फोटो खिच्दिनु के? फोटो खिच्दिनु। फोटो खिच्ने।
नमो नमः सज्जन, सुस्वागतम, नमस्कारम।
नमो नमः गुरुजी।
आज सज्जन हजुरहरूको आज अन्तिम डेमोन्स्ट्रेसन कक्षा भन्ने कुरा छ। निर्धारित समय पर्सिबाट यही समयमा हजुरहरूको निर्धारित कक्षाहरू सञ्चालन हुनेछ भन्ने खालको सूचना आइरहेछ। सम्भवतः पर्सिदेखि नै हजुरहरूको रेगुलर कक्षाहरू सञ्चालन हुन्छ होला। कतिजनाले एडमिसन गर्नुभएको छ, कतिले गर्नुभएको छैन। सो कुरा विचार गरी कक्षामा उपस्थित हुनुहोला। आउनुहोस्, आज केही विषयवस्तुबारे चर्चा गरौँ। त्यस पछाडि चाहिँ हामी हजुरबाट डेमोन्स्ट्रेसन कक्षाबाट बिदा हुन चाहन्छौँ। हजुरहरूलाई अन्तिम डेमोन्स्ट्रेसन कक्षामा संस्कृत भाषा कक्षामा स्वागत छ।
यो त रेगुलर क्लास भनेर बुझेको थिएँ मैले त, हामीले त डेमो क्लास लिइसक्या हो त।
त्यो चाहिँ विद्यालयसँग कुरा गर्नुहोला सज्जन।
हस्।
रेगुलर कक्षा चाहिँ पर्सिबाट सञ्चालन हुन्छ भन्ने सूचनाका आधारमा डेमोन्स्ट्रेसन कक्षा सञ्चालन भइरहेको छ। अहिले मैले हजुरलाई यति नै भन्न सक्छु। धन्यवाद। आउनुहोला संस्कृत भाषा कार्यशाला। रामः गच्छति, हेर्नुहोला, राम जान्छ, राम जान्छ भन्ने वाक्य छ। हामी संस्कृतमा रामः गच्छति भन्छौँ, गच्छति भन्छौँ। राम जान्छ भन्ने वाक्यलाई रामः गच्छति भन्छौँ। सामान्यतया वाक्य हुनका लागि सज्जन एकोदेश्य विधेयत्वात् परस्परं समन्वय पूर्णैकार्थ बहुदिनी पदयोर पदानामा समष्टिर्वाक्यमुच्यते भन्छ। सामान्यतया एउटा उद्देश्य र एउटा विधेय भएको वाक्यलाई, भएको संरचनालाई नै वाक्य भनिन्छ। हामीले यो सामान्य कुरा थाहा भएकै कुरा हो। एउटा उद्देश्य, एउटा उद्देश्य र एउटा विधेय पद, यसलाई सामान्यतया भन्नु होला। सामान्यतया एउटा उद्देश्य र एउटा विधेय पद, सामान्यतया एउटा उद्देश्य र एउटा विधेय पद भएको भाषिक संरचनालाई नै वाक्य भनिन्छ। बुझ्नु होला।
सामान्यतया एउटा उद्देश्य र एउटा विधेय भएको, विधेय पद भएको भाषिक संरचनालाई नै वाक्य भनिन्छ भन्दै गर्दा वाक्य हुनका लागि न्यूनतम दुईटा कुराहरू चाहिँदा रहेछन् सज्जन। एउटा उद्देश्य चाहिँदो रहेछ भने एउटा चाहिँ विधेय चाहिँदो रहेछ। आखिर उद्देश्य के हो त भन्दा उद्देश्य भनेको कर्ता हो। कुरो बुझ्नु होला, उद्देश्य भनेको कर्ता हो। हेर्नु होला, उद्देश्य भन्नाले चाहिँ कर्ता भन्ने अर्थ बुझिन्छ, कर्ता भन्ने बुझिन्छ भने विधेय भनेको चाहिँ क्रिया भन्ने बुझिन्छ। विधेय भनेको चाहिँ क्रिया वा क्रियापद जे पनि भन्छ, क्रिया भन्ने बुझिन्छ। अब हेर्न होला सज्जन, राम जान्छ भन्ने वाक्य छ नेपालीमा। संस्कृतमा यही वाक्य चाहिँ रामः गच्छति हुन्छ। संस्कृतमा यही वाक्य चाहिँ रामः गच्छति हुन्छ, रामः गच्छति हुन्छ। यो राम चाहिँ उद्देश्य हो, कर्ता हो भने विधेय चाहिँ जान्छ वा गच्छति हो। अर्थात् त्यहाँ जाने काम कसले गरेको छ हेर्नुहोस् त, जाने काम कसले गरेको छ भन्दा रामले गरेको छ। कुरो बुझ्नलाई सामान्य कुरा छ। तपाईँहरू ठुलो विद्वान विद्वान हुनुहुन्छ, तथापि हामी पढ्ने सन्दर्भमा छौँ भनेपछि कुरो बुझ्नुहुन्छ होला जस्तो लाग्छ। रामः गच्छति भन्ने वाक्यमा जाने काम कसले गर्छ? राम जान्छ भन्ने अर्थ हो। त्यसको अर्थ चाहिँ रामः गच्छति भनेको राम जान्छ भन्ने अर्थ हो। कुरो बुझ्नलाई रामः गच्छति भनेको राम जान्छ भन्नु नै हो। राम जान्छ भनेको चाहिँ रामः गच्छति भनेको हो। भने रामः गच्छति भन्ने वाक्यमा गच्छन कार्यम कः करोति भनेको जाने काम कसले गरेको छ भन्दा रामले गरेको छ। त्यसो हुँदा रामले जाने काम गरेको हुनाले गर्दा राम चाहिँ कर्ता भयो भन्ने बुझ्नु होला। जसले जाने काम, जसले काम गर्छ त्यसलाई कर्ता भन्छ। हामी काम गर्ने मान्छेलाई कर्ता भन्छ भन्दा यहाँ राम कर्ता भयो किनभने रामले जाने काम गरेको छ। त्यसो हुँदा राम नै उद्देश्य पनि भयो भने अब विधेय के हो त भन्दा विधेय भनेको गच्छति, अर्थात् विधेय भनेको क्रियापद हो। जुनले वाक्य टुङ्ग्याउँछ त्यसलाई हामी क्रियापद भन्छौँ। वाक्य टुङ्ग्याउने अन्तिम पदलाई नै हामी क्रिया वा क्रियापद भन्छौँ। त्यसो हुँदा यहाँ जान्छले वाक्य टुङ्ग्याएको छ। त्यसो हुँदा चाहिँ यसरी बुझ्दा सज्जन, सामान्यतया एउटा उद्देश्य र एउटा विधेय पद भएको भाषिक संरचनालाई वाक्य भनिन्छ। सामान्यतया एकोद्देश्य एकम विधेय पदम यत्र भवति तद् भाषिक संरचना एव वाक्यं भवति। त्यो भाषिक संरचना नै के हुन्छ? वाक्य हुन्छ। त्यसै गरी वाक्य बन्छ। गच्छति शब्दको अर्थ जान्छ भन्ने हो। त्यसै गरी हेर्न होला, रामः खादति, खादति, रामः खादति, राम खादति। त्यसै गरी खादति शब्दको अर्थ हुन्छ खान्छ। खादति शब्दको अर्थ हुन्छ खान्छ। त्यसै गरी हेर्नुहोस् त, अब हामी के क्रियापदका बारेमा हेरौँ त। क्रियापदबाट वाक्य रचना गर्नका निम्ति अभ्यास, वाक्य रचना क्रियापदका माध्यमबाट हामी वाक्य रचना गरौँ त। खादति, हसति, हाँस्छ भन्ने अर्थ हो, हाँस्छ भन्ने अर्थ हो। पठति, पढ्छ भन्ने अर्थ हो। लिखति, लेख्छ भन्ने अर्थ हो, नेपालीमा लेख्छ भन्ने अर्थ हो। वदति, वदति भनेको बोल्छ भन्ने अर्थ हो, बोल्छ भन्ने अर्थ हो। पाठयति, पाठयति, पाठयति भनेको पढाउँछ भन्ने अर्थ हो, पढाउँछ उँछ भन्ने अर्थ हो। यसरी हेर्नुहोस् त, रामः खादति, रामः हसति, रामः पठति, रामः लिखति, रामः वदति, रामः पाठयति। अब यो रामका ठाउँमा तपाईहरुले बालकः, अब वाक्य भन्नुहोस् त सज्जन, यसै गरी बालकः
खादति।
बालकः खादति, बालकः हसति, बालकः पठति,
खादति, हसति, पठति,
लिखति, बालकः वदति,
अनि अन्तिम वाक्य भन्नुहोस्, बालकः
बालकः क्रीडति।
क्रीडति।
पाठयति। अब यो बालकका ठाउँमा बालिका भन्नुहोस् त सज्जन, स्त्रीलिङ्गमा बालिका।
बालिका खादति नै हुन्छ त्यसमा पनि गुरु। अब
खादति नै हुन्छ, खादति नै हुन्छ, खान्छे भन्ने अर्थ हुन्छ।
बालिका बालिका हसति, बालिका पठति, बालिका लिखति, बालिका वदति, बालिका पाठयति।
बालिका पाठयति। बहुत सुन्दर। तत्तु अत्र अभ्यासं कुर्मः। यहाँनिर हेर्नु होला, यहाँनिर अभ्यास गर्नेछौँ सज्जन। रामः सीता माता देवी अत्र पाठम अत्र कन्दुकम अत्र माता भोजनम देवी गीतम। यहाँ हेर्नु होला, तपाईँहरूले यसैको आधारमा वाक्य बनाउला। रामः पाठम पठति
पठति।
लिखति पश्यति, सीता कन्दुकम क्रीडति क्रीडति स्नाति स्नाति क्षिपति, माता भोजनं प्रक्षालयति पचति परिवेशयति ददाति, देवी गीतं लिखति गायति रटति श्रवणं करोति। वाक्य भन्नुहोस् त सज्जन। अब म एकजना एकजनालाई सोध्छु। इन्दु अधिकारी हुनुहुन्छ, राम पाठम तिनवटा क्रियापद लगाएर बनाउनुहोस् त। राम पाठम
रामः पाठं पठति।
पठति,
राम पाठम राखेर नै गुरु अर्को पनि
हो पाठम नै,
रामः पाठं लिखति।
राम पाठम लिखति,
अर्को कुन छ? क्षिपति, स्नाति, क्रीडति, ददाति।
पश्यति।
गायती पछिको तलको के हो गुरु त्यो शब्द?
नै माथि के भन्नुहोस् न, राम पाठम पठति, राम पाठम लिखति, राम पाठम
राम पश्यति, पश्यति।
पश्यति। यसको अर्थ भन्नुहोस् त सज्जन।
रामले पाठ पढ्छ, रामले लेख्छ र रामले पाठ हेर्छ।
पढ्छ, हेर्छ। बहुत सुन्दर, बहुत सुन्दर, धन्यवाद। त सुमित्रा भगिनी धन्यवाद। अर्को म अर्को जनालाई पढ्नु पाउँछु। सुमित्रा हुनुहुन्छ, कृपया सीता कन्दुकम, नमो नमः, सीता कन्दुकम वाला वाक्य पढ्नुहोस् त सज्जन, के छ?
हजुर, नमो नमो गुरु। सीता कन्दुकम क्रीडति, सीता कन्दुकम स्नाति, सीता कन्दुकम के हो छिपति।
क्रीडति, स्नाति, क्षिपति।
क्रीडा
बहुत सुन्दर। अर्थ भन्नुहोस् त, सीता कन्दुकम क्रीडति,
सीता बल खेल्छिन्।
खेल्छिन्, ठिक छ। सीता कन्दुकम स्नाति,
स्नाति भनेको के हो?
नुहाउनु,
नुहाउँछिन्।
ए
पखाल्नु, पखाल्नु।
अनि छिप्यति।
क्षिपति भनेको फ्याँक्नु। ल भन्नुहोस् त, फेरि अर्थ भन्नुहोस् त सज्जन।
सीता सीता कन्दुकम क्रीडति, सीता कन्दुकम स्नाति, सीता कन्दुकम छिप्पति।
क्षिपति,
सीताले बल खेल्छिन्, सीताले बल पखाल्छिन्, सीताले बल फ्याँक्छिन्।
फ्याँक्छिन्। बहुत सुन्दर, धन्यवाद। अब त्यस पछाडि चाहिँ सज्जन म केशव गुरु हुनुहुन्छ, केशव गुरु माता भोजनम वाक्य भन्नुहोस् त, माता भोजनम। म्युट छ हजुरको,
प्रक्षालय पखाल
हजुरको म्युट छ, ठिकै छ। नगेन्द्र गुरु तत्र पठतु, किम लिखितम्।
माता भोजनं प्रक्षालयति, माता भोजनं पचति, माता भोजनं परिवेशयति, माता भोजनं ददाति।
अर्थ भन्नुहोस् त सज्जन, सजिलो छ।
माता भोजनं प्रक्षालयति भनेको माताले भोजन पकाउनुहुन्छ,
पखाल्नुहुन्छ,
पखाल्नु
पखाल्नु, प्रक्षालन पकाउनुहुन्छ। माता भोजनं पचति भनेको माताले भोजन पकाउनुहुन्छ कि
पचाउनु।
पकाउनुहुन्छ, बहुत सुन्दर।
पचाउनुहुन्छ, यसको पकाउनुहुन्छ जस्तो लाग्यो हो।
पकाउनुहुन्छ, पचती पकाउनुहुन्छ,
माताले भोजन पकाउनुहुन्छ। माता भोजनम परिवेशयति भनेको माताले भोजन पस्कनुहुन्छ। माता भोजनम ददाति, माताले भोजन दिनुहुन्छ।
दिनुहुन्छ, बहुत सुन्दर, धन्यवाद। ततो रामकृष्ण गुरु
हजुर गुरु नमो नमः।
देवी नमो नमः, देवी गीतम लिखति।
देवी गीतम लिखति, देवी गीतम गायति, देवी गीतम रटति, देवी गीतम श्रवणम करोति। देवी
अर्थम वदतु।
गीत लेख्नुहुन्छ, देवी गीत गाउनुहुन्छ, देवीले गीत रट्नुहुन्छ, कण्ठ पार्नुहुन्छ, देवी गीतम श्रवणम करोति, देवीले गीत सुन्नुहुन्छ।
बहुत सुन्दरम। यहाँ हेर्नु होला सज्जन, जस्तो हामीले पुलिङ्गमा रामको प्रयोग गर्यौँ भने अरू शब्दहरू सबै स्त्रीलिङ्गमा प्रयोग गर्यौँ। सीता, माता, देवी।
हजुर
हेर्नुहोस् त, सीता, माता, देवी स्त्रीलिङ्गमा प्रयोग गरेका छौँ। अब सबै लगभग लगभग क्रियापदहरूको अर्थ सजिलो छ। त्यसो हुँदा हजुरहरूले क्रियापदहरूका बारेमा पनि जान्नुभयो। सामान्य क्रियापद मात्रै हुने है, यो चाहिँ सामान्य क्रियापद मात्रै हो। आउनुहोस् त अरू अभ्यास गरौँ यसै गरी।
हजुर।
अहम, अहं संस्कृतभाषाम्, अहं संस्कृतं वदामि। अहं भोजनं पचामि। अहं फलं खादामि। अहं पुष्पं चिनोमि। अहं शाकं प्रक्षालयामि। अहं मन्दिरं गच्छामि। अहं देवं पूजयामि। अहं तक्रं पिबामि। अत्र पश्यन्तु सज्जन, यहाँ अहम शब्दको प्रयोग गरिएको छ। अहम भनेको म, अहम शब्दको अर्थ हुन्छ म। संस्कृतमा अहम शब्दको अर्थ हुन्छ म भने हेर्नुहोस् त, क्रियापद पनि परिवर्तन भएको छ। अहममा म हुन्छ भने यी सबैले चाहिँ गर्छु भन्ने अर्थ दिन्छ। पूजयामी पूजन गर्छु, छु वाला हो सबै वर्तमान कालका रूपहरू हुन् यी सबै, तर छु जोडिएर आउँछ किनभने यहाँ म छ, म भएकाले छु हुन्छ। जे पनि जे गर्नुहुन्छ म गर्छु भन्ने अर्थ हो। राजन गुरु वाक्यं वदतु, तत्र किं लेखनम् अस्ति, लिखितम् अस्ति?
अहं संस्कृतं पदामि।
न, सुरुदेखि भन्नुहोस् न। अहं देवं पूजयामि,
अहं देवं पूजयामि।
अर्थ पनि भन्नुहोस्।
अहं मन्दिर अहं देवं पूजयामि, म देवतालाई पूजा गर्छु।
म देवतालाई पूजा गर्छु, बहुत सुन्दर।
अहं मन्दिरं गच्छामि, म मन्दिर जान्छु।
जान्छु, बहुत सुन्दर।
अहं संस्कृतं पदामि, म संस्कृत पढ्छु।
बदामी भनेको बोल्छु, पढ्छु छैन, बोल्छु,
बदामी बोल्छु हजुर। अहं भोजनम पचानी। पचानीको अर्थ थाहा भएन मलाई।
म भोजन पकाउँछु।
पकाउँछु।
पकाउँछु, बहुत सुन्दर।
हजुर। अहं फलम खादमि, म फल खान्छु। अहं पुष्पम चिनोमि, म फुल टिप्छु।
टिप्छु, बहुत सुन्दर।
अहं शाकम प्रक्षालयामि, म सब्जी पखाल्छु।
पखाल्छु, बहुत सुन्दर।
हजुर। अहं तक्रम पिबामि, तक्रम भन्नाले यो लस्सी भन्ने अर्थ हो गुरु।
मोही, मोही।
अहं तक्रम पिबामि, म मोही पिउँछु।
तपाईँहरूले एउटा संस्कृतमा उक्ति छ, नेपालीमा जस्तै संस्कृतमा एउटा उक्ति छ, सर्वेभ्यो दधि दीयताम तक्रम कौडिन्याय भन्छन्।
हजुर। हजुर।
सबैजनालाई दही दिनु तर मोही चाहिँ कौडिन्यलाई दिनु भन्छन् क्या।
हजुर।
दही नदिनु भने किन नमाग्न आएको गर्छ भन्छ होला। त्यसो भन्दा यो अर्थ छ। ठिक छ, धन्यवाद छ, सुन्दर अभ्यास छ।
किन होला गुरु?
हजुर, धन्यवाद।
राजेन हजुर
कौडिन्यलाई कौडिन्यलाई चाहिँ मही मात्र दिनु किन होला गुरु?
मागिरहन्छ आइरहन्छ भनेर होला नि। नजिकै होइन, वशिष्ठ आश्रम नजिकै कौडिन्यायनको चाहिँ घर हुन्छ क्या।
हजुर।
हजुर।
अनि अरू चाहिँ टाढा टाढाका भए बेला बेला आउँछन्, अब धेरै गाई सही पालेका थिए, बेला बेला आउँछन्। ती कौडिन्यका चाहिँ दिने पछि आउने जम्मा एउटा मात्रै गाई रहेछ क्या, कतै जाँदैन थियो अरे क्या अरू।
अँ, उम्,
अब वशिष्ठहरू चाहिँ सबै ऋषिकामा जान्थे, राजा महाराजाकामा जान्थे, उनीहरूमा प्रताप पनि थियो।
उम्,
ए राजा, दान गर्छु भन्छस्, खुब ठुलो हुँ भन्छस्, के दिन्छस् भन्दा गुरु अब तपाईँलाई के दिनु, अरू हिरा मोती धन सम्पत्तिको गाँठ छैन, त्यो गाई लानुहोस्, तपाईँले लानुहोस् भन्दाखेरि कुन लैजाउँ भन्दा गोठामा जुन राम्रो लाग्छ त्यही लानुहोस् भन्दा लिएर जान्थ्यो। ती प्रतापी थिए। कौडिन्यायन चाहिँ साना कलिला पनि थिए, भर्खरका बालक पनि हुन् है।
उम्, उम्,
अनि ऊ बिचरा भर्खर पढ्दै पनि थिए, त्यत्रो धेरै प्रताप पनि थिएन कि। अरू ऋषिमुनि जाँदा त्यो राजा पनि डराउँथे, कौडिन्यलाई चाहिँ को जोगी आएछ भनेर खेलाउँथे अरे कि बाटैबाट।
उम्,
अनि त्यसरी एउटा मात्रै गाई थियो बिचरा, एउटै मात्रै पाल्थे, यसो दुध सुध खान्थे, दुध दही खान्थे। थाकेकोलाई के त नजिकै कसको भन्दा त्यसैको छ सबैभन्दा धेरै। अनि वशिष्ठको आश्रम लु जाऊ लिएर आऊ भन्दा एक दिन जाँदा पो हामी सबैजनाले दिन्छौँ, दिने पछि जाँदा त हामी पनि दिँदैनौँ नि त, दिने पछि आउँदा त।
उम्, उम्।
अरूलाई चाहिँ दही नै दिनु आयो भने, कौडिन्य आयो भने चाहिँ मोही दिएर पठाऊ है भन्थे अरे क्या। तत्तु राजेन्द्र महोदय महाभाग राजेन्द्र गुरु, हजुरले पढ्नुहोस् त एकचोटि वाक्य र अर्थ लगाउनुहोस् त, के भन्छ वाक्यले संस्कृत। उमा हुनुहुन्छ? उमा
हजुर गुरु नमो नमः।
नमो नमः सज्जन।
अहम देवम पूजयामि, म देवता पुज्छु। अहम मन्दिरम गच्छामि, म मन्दिर जान्छु। अहम संस्कृतम वदामि, म संस्कृत बोल्छु। अहम भोजनम पचामि, म खाना बनाउँछु पकाउँछु। अहम फलम खादामि, म फल खान्छु। अहम पुष्पम चिनोमी, चिनोमीको अर्थ गुरु?
टिप्सु।
टिप्छु, म फुल टिप्छु। अहम शाकम प्रक्षालयामि, म साग अथवा तरकारी पखाल्छु। अहम तक्रम पिबामि, म मोही पिउँछु। स
सह देवं पूजयति, स देवं नमति भन्नुहोस्, स देवं नमति। सह मन्दिरं
गच्छति हुन्छ।
गच्छति, सह संस्कृतं पाठयति, सह भोजनं खादति, सह फलं क्षिपति वा रोपति भन्नुहोस्, रोपति भन्नुहोस्, रोपति। सह पुष्पं नयति, सह शाकं पचति, पाचयति भन्नुहोस्, पाचयति। सह तक्रं ददाति। के अन्तर छ मलाई अघि भन्नुहोस् त, अघिको वाक्यमा र यसमा के अन्तर छ भन्नुहोस् त।
अघिको प्रथम पुरुषको प्रयोग गरिएको थियो।
ठिक छ,
अहिलेको प्रथम दोस्रो पुरुष हो गुरु अहिलेको?
होइन
तृतीय पुरुष, तृतीय पुरुष।
उनी तिनीमा
तेस्रो पुरुष।
स भनेको
तृतीय।
त्यो।
पुरुष।
यहाँ हेर्नु होला, यहाँ हेर्नु होला, अघि चाहिँ कर्ता स्वयं थियो, आफै हो कर्ता।
सतौ त्यही भएको छ।
साकं पचयति पुष्पं
प्रथम पुरुष एक वचनको प्रयोग गरेका छौँ हामीले, कर्ता आफै हो। अहिले चाहिँ त्यो भन्दैछ हामी सर्वनामको प्रयोग गर्दैछौँ।
ददाति।
अघि पनि अहम सर्वनामै थियो, तर अहिले चाहिँ तृतीय पुरुषको प्रथम तृतीय पुरुषको एक वचनको प्रयोग गर्दैछौँ।
साकं
अघि गच्छामि थियो भने, अघि नमामि थियो भने अहिले नमति भन्दा भएको छ।
ल त सज्जन,
चिनोमीको
म एकजनालाई सोध्छु,
पुष्पं नयति।
भन्नु होला। कृष्ण प्रसाद काफ्ले गुरु पठतु सज्जन।
गुरु नमो नमः।
नमो नमः, पठतु।
राम्रो सदेवम जायति के हो गुरु त्यो मैले अलि टल्किनु।
नमति
जायति छ कि के छ त्यो?
नमति नमति
सदेव जायति हो गुरु त्यो?
नमति नमति भनेको नमस्कार गर्दछ।
ए नमति राम्रो देखिएको छैन त्यही भएर।
सह देवम नमति,
सदेव नमति, देवम नमति, उनी देवताको पूजा गर्छन् होइन?
उनी होइन त्यो, उनी होइन त्यो, त्यो देवतालाई नमस्कार गर्दछ।
त्यो उनले
त्यसले
स मन्दिर गच्छामि,
मन्दिरम गच्छति,
तिनी मन्दिर जान्छन्,
त्यो मन्दिर जान्छ अथवा ऊ मन्दिर जान्छ भनेको
त्यो मन्दिर जान्छ। संस्कृतम पाठयन्ति,
सह संस्कृतम पाठयति
अलि मध्यम आद पाठयति। स भोजन पाचयति, त्यसले खाना पकाउँछ।
न खादति छ।
स
हेर्नु होला, तपाईँले अलिक गर्नु भएन, अलिकति हेर्नु होला है।
देखिएकै छैन गुरु, अन्धार नभर्न परिरहेको छ।
संस्कृत पाठयति।
यसमा के भयो
चिरञ्जीवी गुरु, चिरञ्जीवी गुरु
नमो नमः गुरु।
देखियो, अहिले त देखियो।
नमो नमः। हेर्नुहोस् न सर। ल चिरञ्जीवी गुरु पढ्नुहोस् त।
सदेवम नमति, त्यो देवतालाई नमस्कार गर्छ गुरु।
हो, त्यो देवतालाई नमस्कार गर्छ वा ऊ देवतालाई नमस्कार गर्छ भन्ने पनि हुन्छ।
ऊ देवतालाई नमस्कार गर्छ हजुर। स मन्दिरम गच्छति, मन्दिरम गच्छति,
त्यो
त्यो मन्दिर जान्छ।
जान्छ, बहुत सुन्दर।
स संस्कृतम पाठयति, त्यो संस्कृत पढ्छ, पढाउँछ गुरु, पढ्छ,
पढाउँछ, पढाउँछ, पठती भने पढ्छ, पाठयति भने पढाउँछ,
पढाउँछ, पाठयति पढाउँछ। स भोजनम खादति, त्यो खाना खान्छ।
खान्छ, बहुत सुन्दर।
स फलम रोपति, त्यो फल रोप्छ।
रोप्छ, बहुत सुन्दर।
स पुष्पम नयति,
त्यो फुल टिप्छ।
नयति भनेको लिएर आउँछ,
त्यो फुल लिएर आउँछ। स शाकम पाचयति, त्यो साग पकाउँछ,
साग वा सब्जी पकाउँछ,
सब्जी पकाउँछ। स तक्टम
ददाति,
ददाति, त्यो चाहिँ कोही दिन्छ गुरु,
उसले मै दिन्छु।
मै दिन्छ।
दिन्छ,
त्यो मोही दिन्छ भन्ने अर्थ, त्यो मोही दिन्छ।
त्यो मोही दिन्छ।
भइदिन्छ।
तक्रम
मुकुन्द गुरु, अरूले म्युट गरिदिनु होला। मुकुन्द गुरु
हजुर गुरु नमो नमः।
नमो नमः, पठतु।
स देवं नमति। स मन्दिरं गच्छति। स संस्कृतं पाठयति। स भोजनं खादति। स फलं रोपति। स पुष्पं नयति। स शाकं पाचयति। स तक्रं ददाति।
ददाति, बहुत सुन्दरम। एकछिन हेर्नु होला। ते नमन्ति, ते गच्छन्ति, ते गच्छन्ति, पठन्ति, परिवेशयन्ति, ददति, गुम्फन्ति, प्रक्षालयन्ति, पिबन्ति, माला, वस्त्रम, घृतम। सजन मजाले देखिन्छ, हेर्नुहोस् त। ल,
गुरुदेव त्यो गुफयन्ती के हो? त्यो प्रक्षालयन्तीको अगाडिको के हो? अघिको
गुम्फन्ति, गुम्फन्ति,
अलि नबुझिएको, बुझिएन कि त्यो गुम।
गुम्फन्ति, गुम्फन्ति।
ए।
ल, एकजनाले भन्नुहोस् त। ल हेर्नुहोस् त सजन,
ते देवं नमन्ति।
फरक थाहा पाउनुभयो हजुरहरूले? फरक थाहा पाउनुभयो? के फरक छ, के भिन्नता छ थाहा पाउनुभयो?
द्विवचनमा
बहुवचन हो।
बहुवचन
यो बहुवचन उनीहरू, तिनीहरू, उहाँहरू।
बहुवचन।
हो, तिनीहरू भन्ने अर्थ भयो, तिनीहरू भन्ने अर्थ भयो, अथवा उनीहरू भन्ने अर्थ लाए पनि हुन्छ। ल पढ्नुहोस् त, ते देवम नमन्ति।
ते देवं नमन्ति।
तिनीहरू देवता
तिनीहरू
अर्थ के भयो होला सज्जन?
तिनीहरू देवतालाई नमस्कार गर्छन्।
नमन्छन्।
नमन गर्छन्। बहुत सुन्दरम। अर्को हेर्नुहोस्, ते
ते
ते गच्छन्ति।
मन्दिरम,
गच्छन्ति। तिनीहरू जान्छन्।
तिनीहरू मन्दिर जान्छन्।
तिनीहरू मन्दिर जान्छन्।
उनीहरू मन्दिर जान्छन्।
ते संस्कृतम पठन्ति,
तिनीहरू
तिनीहरू संस्कृत
तिनीहरू संस्कृत पढ्छन्।
पढ्छन्।
भोजनम
ते भोजनम, पढ्नुहोस् त,
परिसयन्ति।
परिवेशयन्ति
परिवेशयन्ति।
भनेको
पस्किन्छन् हो।
हो, तिनीहरू
पस्किन्छन्।
तिनीहरू पस्किन्छन्।
खाना पस्किन्छन्।
ते भोजनम के ददान्ति।
भोजनं परिवेशयन्ति।
परिवेशन्ति,
ते
परिवेशयन्ति,
परिवेशमन्ती होइन,
मालां ददति।
परिवेशयन्ति भनेको
परिवेशमन्ती भनेको पस्किने गुरु, भाग लाउने।
पस्कन्छन्, पस्कन्छन्। ते भोजनम ददति, तिनीहरू भोजन दिन्छन्, द्वितीय अर्थमा छ।
ए पस्कन दिन्छन्,
ते मालाम गुम्फन्ति,
गुफा
तिनीहरू माला उन्छन्।
हो गाँस्छन् उन्छन्,
माला गान्छन्।
गाँस्छन्, उन्छन्।
हो। ते वस्त्रम प्रक्षालयन्ति,
वस्त्र
तिनीहरू वस्त्र धुन्छन्, पखाल्छन्।
पखाल्छन्। ते घृतम पिबन्ति,
पखाल
तिनीहरू घिउ पिउँछन्।
पिउँछन्, तिनीहरू घिउ पिउँछन्।
छालयति।
बहुत सुन्दर सज्जन, तिनीहरू घिउ पिउँछन्।
पिउँछन्। आउँदैन।
थोरै
घृतम्।
अब चाहिँ यो अन्तिम कक्षा भएकाले थोरै हजुरहरूसँग चर्चा गर्दै चाहिँ हामी बिदा हुन्छौँ। डेमोन्स्ट्रेसन कक्षा हजुरहरूको 2 दिनसम्म सञ्चालन भयो। आधिकारिक रूपमा चाहिँ डेमोन्स्ट्रेसन कक्षाको सूचना आएकाले सज्जन हामीले 2 दिनसम्म 3 दिनसम्म डेमोन्स्ट्रेसन कक्षा सञ्चालन गऱ्यौँ। अब चाहिँ यसरी पढाइ हुन्छ भन्ने कुरा लगभग थाहा पाइसक्नु भएको छ। बुझिन्छ संस्कृत के छ? म जम्मा दुईजनालाई आफ्ना कुरा राख्नका निम्ति अनुरोध गर्छु। इन्दु अधिकारी हुन्छ, महिला प्रतिनिधिका रूपमा मैले उहाँका कुरा सुन्ने जमर्को गरेँ। इन्दु अधिकारी हुनुहुन्छ। म्याम, हामीले मद्वारा पढाइएको संस्कृत भाषा कतिको प्रभावशाली छ, के छ, तपाईँलाई के लाग्छ?
हजुर सर।
बुझ्नुहुन्छ, अभ्यास गर्न सकिन्छ, बोल्न सकिन्छ?
मैले चाहिँ बुझिराखेको नै छु भन्छु होइन। हजुरले पढाउने तरिका मलाई ठिकै लाग्छ, राम्रो नै लागिरहेको छ, बुझिराखेको छु, त्यही नै भन्न चाहेँ मैले चाहिँ।
ठिक छ, उहाँलाई साह्रै धेरै धन्यवाद। अब राम गुरुले प्रश्न हात उठाउनु भएको छ। रामकृष्ण बजगाई हुनुहुन्छ। गुरु
गुरु नमो नमः गुरु।
नमो नमः।
गुरुदेव, हजुरले त त्यो औषधिलाई घोटेर पनि त्यो अलिकति पनि बाँकी नराखिकन घोटेर पियाए सरह गर्नुहुन्छ गुरु। हजुरले पढाएकोमा औषधि घोटेर पियाएको जस्तो हो त्यस्तै हो गुरु। मलाई अनुभव भयो, मैले त हजुरसँग 2 क्लास त लिइसकेँ नि गुरु।
अलिकति त्यो त हो, हजुरले लिनुभएको छ, आनन्दले।
त्यो अब आफूले प्रगति गर्न सक्नु नसक्ने चाहिँ विद्यार्थीको भरमा छ। हजुरले चाहिँ त्यो औषधिको चक्की मात्र खुवाउने होइन कि त्यसलाई घोटेर पिँधेर कसरी हुन्छ त्यसरी खुवाउने जस्तो हो त्यस्तै हो हजुरले पढाएको। त्यति चाहिँ प्रभावकारी छ गुरु।
हजुरलाई साह्रै धेरै धन्यवाद। रामकृष्ण बजगाई हुनुहुन्छ, अहिले पनि गुरुले मसँग पढ्नु भएको छ, आनन्द लाग्छ उहाँलाई। सुबल हुनुहुन्छ, गुरुले हात उठाउनुभयो, उहाँका विचार सुनौँ। त्यस पछाडि चाहिँ हामी एकजनालाई समेट्दै बिदा पाउँछौँ।
गुरु नमस्कार।
नमस्कार प्रभु।
मैले एउटा कुरा के सोध्नु, मैले त फी तिरेर म क्लासै जोइन भइसकेको छु। अब यो आज डेमो क्लास हो, अब कहिलेदेखि क्लास सुरु हुन्छ होइन? मैले बुझ्नु परेको आज चाहिँ मेरो अलिक ढिला भयो म आउनलाई। आजको यो क्लास चाहिँ रेकर्डेड क्लास पाइन्छ नि हामीले होइन?
हजुर,
मेरो अलिकति छुट्यो क्या आज, त्यही भएर आज मैले त्यो भएर राम्रोसँग बुझेको छैन, म पुरै टिप्न भनेको त्यो भएर।
छ छ गुरु, छ। सुबल गुरुलाई मैले भन्ने कुरा के हो भन्नुहुन्छ भने यो डेमोन्स्ट्रेसन कक्षा भएकोले हामी विषयवस्तुलाई जसरी तानेर पढ्दैछौँ नि, यो अलिकति क्रम वाइज रूपमा छैन विषयवस्तुहरू। हामीले सामान्य विषयवस्तुबाट पढ्छौँ, साह्रै धेरै सामान्य, साह्रै धेरै सामान्य विषयवस्तुबाट पढ्छौँ। त्यसो हुँदा यसको रेकर्ड छैन भने पनि नआत्तिनु होला, आत्तिनु पर्दैन। यसको चाहिँ फेरि मैले अरू क्लासको भनिनँ, यसको चाहिँ अब हुने क्लासहरूको त रेकर्ड हुनुपर्छ, तपाईँहरूले कुरा गर्नु पनि होला, रेकर्डेड क्लासहरू हामी सबैलाई चाहिन्छ भन्ने कुरा गर्नु होला।
हस् गुरु। हस्।
नोट भए सम्भव भएसम्म म नोट उपलब्ध गराउँछु हजुरहरूलाई। मसँग सम्बन्धित कुराहरू हजुरहरूले सिधा मलाई राख्नु होला, म नोटहरू उपलब्ध गराउँछु। नआउने दिन अगाडि नै सूचना दिन्छु, हजुरहरूले त्यत्रो धेरै आपत्ति लिनु पर्दैन। अब इमर्जेन्सी केही भएर गइहाल्यो भने त गुरु जानुभयो भन्ने यत्तिकै सम्झिनुहोस्, ए आज चाहिँ केही प्राविधिक समस्या भएछ, लाइन साइन गएछ, केही भएछ र आउनु भएन भन्ने कुरा बुझ्नुभयो भने हुन्छ। तर होइन भने सूचना बिना हुँदैन।
हस् गुरु। अनि शनिबार पनि क्लास हुन्छ हाम्रो?
शनिबार चाहिँ कक्षा हुँदैन सर।
हस्, धन्यवाद गुरु।
शनिबार चाहिँ तपाईँहरूले सामग्री पाउनुहुन्छ नि त, धेरैवटा क्लासहरू हुन्छ। अब IT स्पेसलिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुन क्लासको कुन सामग्री हो, कसलाई पठाउने हो, कति बेर पठाउने भन्ने कुरा ख्याल गरेर शनिबार सबै सामग्रीहरू अपडेट गर्नुहुन्छ क्या।
हस् गुरु।
गुरुदेव,
हजुर हजुर प्रभु भन्नुहोस्।
हजुरको नम्बर मिल्दैन दिनलाई, मलाई ज्योतिषको अलिकति केही सोध्नु थियो कि हजुरसँग।
मलाई
हजुर हजुर, केही कुराहरू।
तपाईँले कति बेर गर्नुहुन्छ
हजुर,
यो कति धेरै अप्ठ्यारो छ, तपाईँले कति बेर गर्नुहुन्छ यो अप्ठ्यारो छ कुरा।
होइन हजुरले टाइम दिएर थोरै कुराहरू सोध्नु छ कि, अनि त्यसपछि म अलिकति बुझेर अनि क्लास लिनु छ कि, त्यही भएर मलाई थोरै हजुरको नम्बर दिनु न।
तपाईँले म नम्बर त्यहाँ राखिदिन्छु ग्रुपमा, अथवा हजुरले अहिले टिप्नु भए पनि हुन्छ।
98,
98 4000
हजुर, 98 4000
4695।
4695, 9840004695 होइन?
हजुरलाई 4695। हजुरलाई एउटा कुरा भन्छु, माफ गर्नु होला मलाई, पहिले मैले हात जोडेँ। शनिबारदेखि उता फोन गर्नुभयो भने, शनिबार पनि विशेष गरेर निम्तो सिम्तो के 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 हुन्छ अलिअलि कुदिन्छ, तर पनि बेलुका यसो कति बेर, किनभने शनिबार त क्लास हुँदैन नि त, 7 बजीसम्म त जहाँ
टाइम भन्छु नि हजुरको टाइममा कल गर्छु नि, मेरो इम्पोर्टेन्ट क्लासहरू लिनु छ क्या त्यहाँ, त्यही भएर।
ठिक छ। म शनिबारदेखि यता भ्याउँदिनँ म्याम, कहिले नै हजुरले नगर्नु भए पनि हुन्छ, बेकार सम्बन्ध मात्रै बिग्रिन्छ हेर्नुहोस् है, सिधा कुरो भन्छु।
ए शनिबार कति बजे गरौँ त गुरुदेव?
शनिबार बेलुकातिर गर्नुहोस्, बेलुका 6 बजी 10 बजी खाना खान्छु, त्योभन्दा अगाडि गर्नुहोस्, लगभग 8-9 बजीतिर गर्नु भने हजुरको कल पिकअप गर्छु म।
कति बजे भन्छ नि? 6 बजे?
फोनमा गर्नु होला, फेरि अरू थोक त हेर्न भ्याउँदिनँ हेर्नुहोस्।
8 बजे गरौँ।
हो, जति बेर गर्नुभयो 8 बजीदेखि उता 10 बजी 10:30 11 बजीसम्म जति बेर गर्नुभए पनि हुन्छ स्याटरडे दिन।
8 बजे गरौँ।
त्यहाँदेखि अगाडि चाहिँ म्याम माफी चाहन्छु।
अलिकति केही कुरा सोध्नु थियो झन् गुरुदेवको शनिबार पुऱ्याइदिएछु।
हो, शनिबारभन्दा अगाडि मलाई हजुरले गर्नुभयो भने पनि म्याम माफी चाहन्छु। बरु यी सोध्नुभयो भने म यी उत्तर दिन्छु प्याट्टै, जे सोध्नुहुन्छ यी उत्तर दिन्छु प्याट्टै। कति मिनट छ? ल 2-3 मिनट छ, 2-3 मिनटमा तपाईँको उत्तर दिन सक्ने रहेछ भने म यी दिन्छु, सोध्नु होला।
होइन, त्यो क्लास लिनु थियो कि हजुरसँग अलिकति, त्यो भएर हो। त्यहीँ नै लिनुपर्छ, प्राइभेट हुँदैन हजुरको पर्सनल?
पर्सनल क्लास कति बेर भ्याउने र म्याम? म बिहान कलेज पढाउन जान्छु, 10 बजी खाना खान्छु, 11:30देखि जान्छु फेरि पढाउनका लागि बेलुका 4 बजी 3:30मा आउँछु। 3:30मा आइसकेपछि 1 घन्टा खानासाना खान लाग्छ। म दिउँसो खाजासाजा खान्छु, 3:30मा फलफुलहरू खान्छु, अनि बेलुका 3:30 खाना खाइसकेपछि 2 घन्टे पढाउन फेरि जान्छु। अनि 2 घन्टे पढाएर आइपुग्दा नपुग्दा असिन र पसिना हुँदा हुँदै कपडा पनि फेर्न नपाइकन बेलुका पढाउने लान्छु।
व्यस्त हुनुहुन्छ।
पिरियड जातक पनि पढ्नु थियो कि गुरुदेव मैले, त्यो भएर हो।
बृहत जातकम त के छ र म्याम? पढाउने कुरा त तपाईँले मलाई ज्योतिषसँग सम्बन्धित होस् कि कर्मकाण्डसँग सम्बन्धित होस् कि संस्कृत भाषा, संस्कृत वाङ्मयका जुनसुकै कुरा तपाईँले मलाई पढाउनका निम्ति भन्नु भने आपत्ति छैन।
त्यही त, त्यो बुक पढ्नु छ क्या मैले, त्यही भएर हजुरलाई खास लेख्ने तरिका अलिकति सोध्नलाई हो, पढ्नु पाए हुन्थ्यो भन्ने हो अब।
हजुर नेपाल संस्कृत युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ एनएसयुमा?
हजुर,
कुन क्लास हो भन्नुहोस् त, कुन इयर हो?
त्यहाँ त होइन, म अर्कै ठाउँमा पढ्दैछु।
आपत्ति नलिनु होला,
हजुर,
यो अलिक खाली हुने समय चाहिँ अलिक पछाडि मात्रै हुन्छ होइन। जस यो बिचमा 6-7 दिन अलिकति खाली हुन सक्छु म, नत्र भने त लगभग म्याम मसँग समय छैन।
त्यो हजुरको खाली भयो भने मेरो नम्बर त्यहाँ नै छँदैछ, मलाई त्यति गरिदिन्छु भने म त्यो क्लास चाहिँ लिनु छ कि, धेरै सब्जेक्टहरूको लिनु छ, तर त्यो चाहिँ मेरो इम्पोर्टेन्ट छ, त्यही भएर हो।
ठिक छ, हजुरले भन्नुभयो, मैले सुने म्याम। केही समस्या त्यसमा लाग्छ भने स्याटरडे फोन गर्नुहोस्, म हजुरसँग कुराकानी गर्छु होइन। यहाँबाट हुने कुरा म यहाँबाट गरिदिन्छु, मैले गर्ने कुरा।
ए हस्, म हजुरलाई स्याटरडे म 8 बजे कल गर्छु है त गुरुदेव।
हुन्छ हुन्छ म्याम, धन्यवाद।
हस् हस् हस्, नमो नमः।
नमो नमः। शालिक गुरु हुनुहुन्छ, उहाँले हात उठाउनु भएको छ, उहाँका कुरा सुनौँ, त्यस पछाडि समग्रतामा हजुरहरूको कुरा सुने भन्ने लाग्छ मलाई।
हुन्छ, नमो नमः गुरु, सम्पूर्ण उपस्थित सहकर्मी गुरुहरूलाई पनि नमो नमः।
नमो नमः प्रभुजी।
अब मैले चाहिँ खास गुरुको पहिलो डेमो क्लासमै चाहिँ यो संस्कृतमा अलिकति हुन्छ भनेर संस्कृतपट्टि पनि आएँ। अनि एउटा जमर्को चाहिँ के गरेको छु भने अब तिनटै क्लास बेसिक संस्कृत सुरुबाट रुटिन पनि झन्डै मिलाएरै र बनाइदिनु भएको छ। त्यसको लागि यो टेक्निकल टिमलाई मैले भने जस्तै अनुरोध गर्नै परेन। पहिला संस्कृत हुने भयो, त्यसपछि चाहिँ नि भनेपछि लगातार हुने भयो। मैले चाहिँ लगातार तिनटै क्लास जोइन गर्न आँटेको छु। अनि दुईटाको चाहिँ म जोइन नै भइसकेँ, संस्कृतको र उसको चाहिँ। अब यो ज्योतिष पनि बेसिक ज्योतिषमा पनि अब भोलि जोइन गर्छु। पक्कै पनि गुरुदेवले यो कुन कुन पाठ्य पुस्तकहरू रिकमेन्ड गरिहाल्नुहुन्छ त्यो मैले बुझ्न खोजेको थिएँ। अहिले सुरुमा हामीले हेर्दै गर्ला अहिले कुन बुकहरू यस्तो किन्ने किताबहरू चाहिँ पुस्तकहरू कुन किन्दै गर्दा हुन्छ होला?
रिफरेन्स बुक भन्नुभयो हजुरले, ठिक छ।
हजुर हजुर
त्यो पाठ्यक्रम हजुरलाई आइसकेको छ सर?
हजुर छ।
सिलेबसमा हेर्नु त त्यहाँ मुनिबाट उपयोगी बुकहरू दिएको छ, सिलेबसको मुनिबाट, पाठ्यक्रमको मुनिबाट किताबहरू दिएको छ,
ए हजुर
त्यहाँ बुकहरू दिएको छ। त्यो बुक चाहिँ म आफैले पढ्ने र यहाँ पनि पढाउने बुकहरू हो यी। त्यो बुकै अभ्यास हुन्छ यहाँ ज्योतिषको चाहिँ है। फेरि
हजुर
कर्मकाण्डको ज्योतिषको चाहिँ पिडिएफहरू र चाहिँ
कहाँ पाइन्छ गुरु त्यो बुक चाहिँ?
काठमाडौँमा पाउँछ गुरु, काठमाडौँमा लगभग बुकहरू पाउँछ, लगभग पाउँछ।
रत्न पुस्तक भण्डारमा पाउँछ गुरुदेव।
पाइएन भने हजुरले अर्डर गर्नु होला, अनि त्यस पछाडि मगाउनु भने हुन्छ।
काठमाडौँ के भोटारीतिर पाइने गुरु?
रत्न पुस्तक भण्डारमा जानुहोस्।
माइती घर मण्डलादेखि मासतिरपट्टि रत्न पुस्तक भण्डारमा पाउँछ।
हजुर।
भन्नुभयो गुरुहरूले।
अहिलेलाई त्यति नै हो गुरुदेव। अब बिस्तारै हजुरको क्लास नबुझेको कुराहरू सोध्दै गइहालिन्छ।
त्यसमा हजुरहरूलाई म अहिले दुई तिनवटा बुक म देखाइदिइहाल्छु। यो बुकहरू अहिले हेर्नुहोस् त। यो ज्योतिष प्रवेशिका भन्ने किताब छ, यो हाम्रो नारायण बाको, नारायण बाजेको हो। ज्योतिष प्रवेशिका भन्ने छ। नारायण प्रसाद निरौला हुनुहुन्छ, एनएसयुको टिचर हुनुहुन्छ, ज्योतिषको, सिद्धान्त ज्योतिषको, राम्रै मान्छे हो, निकै कडा मान्छे हो। यो एउटा। अर्को यो एउटा बुक छ, बृहत समेत बृहत जातकम, अघि म्यामले कुरा गर्दै हुनुहुन्थ्यो बृहत जातकम।
योमा सबै छ है, यो पढ्नु सबैले ज्योतिष पढ्ने भयो।
यो बराहमिहिरको चाहिँ है, फेरि अरूको होइन, बराहमिहिर र टिका चाहिँ यो हिन्दी मात्रै टिका पाइन्छ, नेपालीमा टिका छैन। यो अहिले लेख्दैछु म, किताब लेख्दैछु, अब त्यो पुरा भएछ भने म आफै पनि तपाईँहरूलाई यो किताब लानुहोस् है भनिदिइहाल्छु, आपत्ति छैन। किताब लेख्दैछु म, दुई चारवटा किताब लेख्दैछु, पुरा गर्न पाएको छैन।
अँ।
यो चाहिँ बराहमिहिरको
के यो 2 महिनामा हुन्छ र गुरु पुरा हुन्छ र?
राम राम, 2 महिना त किताब कहाँ 2 महिना पुरा हुन्छ कुरै, आधी पनि लेखिसकेको छुइनँ, समय भ्याइँदैन, आधी पनि लेखिसकेको। जे होस्, तपाईँहरूलाई किताब एउटा एउटा माग्दाखेरि अर्को वर्षसम्ममा नाइ भन्नेवाला हुँदैन। ल, यो एउटा बुक भयो। अर्को सबैभन्दा बढी प्रभावशाली भनेको लघु जातकम भन्ने छ, सानो किताब छ तर निकै इफेक्टिभ छ यो। यो पनि बराहमिहिरकै हो, कडा किताब हो। अनि अर्को छ यहाँ जातक पारिजात, यो अलिक विस्तृत ग्रन्थ छ, तपाईँलाई अलि धेरै थोरै कुरा हेर्नु पर्यो भने लघु जातकममा हेर्ने, अलि धेरै कुरा हेर्नु पर्यो भने बृहत जातकममा हेर्ने, र त्योभन्दा धेरै हेर्नु पर्यो भने चाहिँ यसमा हेर्ने जातक पारिजात। अर्को एउटा ग्रन्थ छ, टिप्नु होला, सारावली। सारावली अब यो फलितका लागि चाहिँ सबैभन्दा डरलाग्दो ग्रन्थ त्यही नै हो, सारावली। अर्को एउटा किताब म तपाईँहरूलाई व्यवहारिकताका लागि रिफरेन्स गर्छु, यो मुहूर्त चिन्तामणि भन्ने किताब छ। योसँग सम्बन्धित तपाईँहरूले कर्म कहिले गर्ने, व्रतबन्ध, विवाह आदि षोडश कर्महरू जुन हुन्छन् त्यो कहिले गर्ने भन्ने कुरा यसले पेट पेट भन्छ।
अति राम्रो छ यो चाहिँ।
यो साह्रै धेरै छोटो छ, लघु छ, तर निकै कडा छ। अनि अर्को चाहिँ सिद्धान्तका कुरा है, जब तपाईँहरूलाई ज्योतिषको सिद्धान्तसँग सम्बन्धित भएर कुरा गर्नु पर्यो भने बृहत संहिता भन्ने ग्रन्थ छ बराहमिहिरको, यहाँ भेट्दै भने म देखाउँछु।
सारावली भनेको यो ग्रन्थ हो, यो किताब हो, यहाँ गाता लागेको छ। सारावली भनेको यो हो, निकै मोटो किताब छ, यो फलितका लागि हो। अर्को तपाईँहरूले किरोको नाम सुन्नु भएको होला, जस्तो लाक्षणिक ग्रन्थ पनि हामीले पढ्नुपर्छ, लक्षण ग्रन्थ, लक्षणशास्त्र। किन भन्नुहुन्छ भने कतिपय कुराहरू कुण्डलीबाट अस्पष्ट भएका कुराहरू चाहिँ यो हेर्नुपर्छ। सामुद्रिक शास्त्र, यो समुद्र ऋषिको पूर्वीय हो, यो कडा हो फेरि
सामुद्रिक शास्त्र गुरु।
हो, यो लाक्षणिक ग्रन्थ हो, लक्षण ग्रन्थ हो। अलिकति बढी कता कता गफ दिए जस्तो किताब छ, तर पनि अलिक बढी कडा छ यो।
यो हात हेर्ने विधा हो यो हस्तरेखा होला।
अब यो चाहिँ पामिस्ट्रीको हो कि तपाईँले होइन, अब ज्योतिष पढ्ने भएर तपाईँले क्लासमा छिरिसक्नु भएपछि यो पढ्नुपर्छ क्या गुरु।
पामिस्ट्रीको हो।
पामिस्ट्रीको यो किताब पढ्नै पर्छ तपाईँले, जुनसुकै हालतमा पढ्नुपर्छ क्या। यो एउटा पुरानो किताब छ, त्यो तपाईँहरूलाई देखाउँछु म। यो किताब चाहिँ भेट्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, त्यो इन्डियातिर जानुभएको छैन, मगाउनु होला, भएन भने रत्न पुस्तक पसलमा कता कता भेट्न सकिन्छ। बृहत संहिता, यसका चारवटा खण्ड छन्, मसँग चारवटा छन्, तर किताब के किन आँटेका छन् लगभग सबै। बृहत संहिता भन्ने बराहमिहिरकै किताब छ, यो संहिता ग्रन्थ हो। संहिता ग्रन्थ यसमा चाहिँ तपाईँहरूले वास्तुदेखि लिएर सबै कुराहरू लगभग यसमा पाउनुहुन्छ। सबै कुराहरू ज्योतिषमा वर्णन गरिएका सबै किताबहरू, सबै कुरा यसमा पाउनुहुन्छ। बृहत संहिता छ, चारवटा खण्ड छ, अहिलेसम्म जम्मा छवटा खण्ड हो, छवटामा चारवटा उपयुक्त छ। यो किन्नु होला, यो एकदम चारैवटा खण्ड किन्नु होला अनि यसको अध्ययन गर्नु होला। यो चाहिँ तपाईँलाई जहाँ समस्या लाग्छ त्यसको निष्कर्ष हो कि, जस्तो धर्मशास्त्रमा निर्णय सिन्धु जति व्यवहारिक छ, यसले निर्णय दिने काम गर्छ। अर्को एउटा किताब छ तपाईँलाई अब यो भन्दा भन्नुपर्छ होइन, यो ज्योतिष पढ्ने हुँदा भनेको यो पनि अध्ययन गर्नु होला, यो अध्ययन गर्नु भएन भने चाहिँ बर्बाद छ। यो किताब हो जसलाई हामी चरक संहिता भन्छौँ, यो औषधि विज्ञानसँग सम्बन्धित छ। तपाईँहरूले ज्योतिषसँग सम्बन्धित कुनै पनि कुराहरू, रोग आदि इत्यादि, मान्छेको के गरौँ गुरु भनेर फल्लो रोग लागेछ नि तँलाई भनेर, जस्तो हो शनि सातौँ स्थानमा छ, मङ्गलको दृष्टि छ भने चाहिँ लु तँलाई त पेटको समस्या हुने रहेछ, विशेष गरेर अझै शनि भएकाले स्नायु सम्बन्धी हो नि त, शनि त नसाको मालिक हो, र तँलाई चाहिँ नसा सम्बन्धी रोग लाग्ने रहेछ भनेर हजुरले भन्दै गर्दा गुरु के गर्नु भन्छ क्या मान्छेले। पूजापाठ गर्नु, शनिको आराधना गर्नु भन्ने कुरा त तपाईँले भनिहाल्नुहुन्छ, त्यसमा आपत्ति छैन। तर यसका बावजुद
हुन्न, ल्यापटप बन्द गरेर राख।
पनि तपाईँले एडभाइस दिनुपर्ने हुन्छ। त्यसका लागि यसका चारवटा खण्ड छन्, मसँग छ, यो पढ्नु होला, यो चाहिँ मसिनो गरेर पढ्नु होला। किनभने तपाईँले कुण्डली हेरेर समस्या बताउने होइन, समस्या सबैले भनिदिन्छ। के थियो भने सल्युसन दिन सक्नु पर्यो, त्यो सल्युसन चाहिँ लाग्नु पर्यो क्या व्यक्ति। जब सल्युसन दिएर व्यक्तिलाई सल्युसन राइट ढङ्गबाट लाग्छ तब त्यस पछाडि मात्रै तपाईँ गुरु हो, होइन भने फल्नाले त भनेको फ्याट फ्याट मिलाउँछ मात्रै भन्छन्, सल्युसन दिन सक्नु
रेमेडी दिन सक्नुभयो।
हो। त्यसो हुँदा मैले देखाएका केही ग्रन्थहरू छन्, ती ग्रन्थहरूलाई अध्ययन गर्नु होला, ल्याउनु होला। जाने बेलामा जो कोहीले पनि नम्बर सबैजनासँग भइहाल्यो, मलाई फोन गर्नु भने म 10-12वटा 15-20वटा जति किताब टिपाइदिन्छु। कमसेकम यतापट्टि म निरन्तर लाग्छु भन्ने चिन्तन बनाउनु भयो भने यो ग्रन्थ पढ्नुहोस्, यसरी पढ्नुहोस्, यहाँ यहाँको पढ्नुहोस्, यस्तो पढ्नुहोस् भनेर म मजाले भनिदिन्छु, यसमा आपत्ति नलिनु।
गुरु अनि यो संस्कृत पढ्नु, संस्कृतको लागि भाषाको लागि चाहिँ इन्ट्री कसरी गर्ने होला त नि पढ्नलाई? अब यो बाहेक अरू बुकहरू केही छ त?
संस्कृत भाषाको इन्ट्री भने कस्तो हो, के भन्नुभयो?
अब यो संस्कृत हामी पढ्छौँ नि, अब त्यसको लागि अब हामीले अब केही किताबहरू छ भने त हामी त्यस पढ्न सजिलो हुन्छ नि त। हजुर, त्यही भएर।
भाषाको किताब चाहिँ लेखेका छैनौँ हामीले, कुरो बुझ्नु होला है, भाषाको किताब चाहिँ लेखेका छैनौँ। हामीले के गर्दैछौँ भने तपाईँलाई नढाँटिकन भन्दा हामीले चाहिँ एउटा कोर्स अफ स्टडी बनाइरहेका छौँ, कोर्स अफ स्टडी बनाएका छौँ, पाठ्यक्रम बनाएका छौँ। त्यो पाठ्यक्रम अनुसार चाहिँ सबै हजुरहरू जस्तै महानुभावहरूलाई चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने भाषाका लागि चाहिँ हामीले त्यही कोर्स अफ स्टडीबाट पढाउँछौँ।
र सामग्रीहरू चाहिँ आफैले बनाएका सामग्री दिने हो, तपाईँहरूलाई भिडियो रेकर्डिङ भिडियोहरू दिने हो, हजुरहरूलाई दिने भनेको रेकर्डिङ भिडियोहरू। त्यसमा चाहिँ केही केही कुरामा चाहिँ हजुरहरूलाई जस्तो भिजुअलाइज गर्ने कुरा, भिजुअलहरू देखाउने कुरा, भिडियोहरू देखाउने कुरा, फिल्म वा मुभीहरू देखाउने कुरा, यस्तो चाहिँ हामी सङ्ग्रह गर्छौँ। त्यो चाहिँ बरु कुन च्यानलमा कहाँनिर कसरी हेर्दा हुन्छ भन्ने कुरा बरु त्यो भनिदिन्छौँ हामी। तपाईँहरूलाई भिडियोहरू देखाउँछौँ। भिडियो देखाउँदै गर्दा पछि पछि लास्टमा कोर्स सकिँदै गएपछि, स्टडी सकिसकेपछि कोर्स अन्तिम अन्तिमतिर लागेपछि तपाईँहरूलाई संस्कृत एउटा फिल्म देखाउँछौँ, मुभीहरू देखाउँछौँ, भिजुअलहरू देखाउँछौँ, होइन, भिडियोहरू देखाउँछौँ, नाटकहरू देखाउँछौँ, संस्कृतमा भएका साना साना नानीहरूको वार्तालाप कुराकानीहरू देखाउँछौँ, कार्टुनहरू देखाउँछौँ। त्यस्तो देखाउँदै गर्दा भाषाको विकास चाहिँ त्यसरी हुन्छ, होइन। यहाँ चाहिँ निरन्तर भाषाको अभ्यास चाहिँ त्यसरी हुन्छ र विकास चाहिँ त्यसरी हुन्छ। अलिकति फरक ढङ्गले अभ्यास गराउँछौँ हामी, यति चाहिँ फिक्स हो तपाईँलाई।
गुरुदेव, यो त्यो सम्बोधन क्या, हे राम हे रामौ भन्नेको त लास्टमा हामीले चाहिँ लास्टमा राख्छौँ, त्यहाँ चाहिँ सेकेन्डमा छ, किन हो त्यस्तो भएको?
रूपावली राम रामो रामः रामं रामो रामन् रामेण रामाभ्यां रामे रामाय रामाभ्यां रामेभ्यः रामत रामत रामाभ्यां रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामेषु हे राम हे रामो हे रामाः।
रूपावली।
सम्बोधन हो, सम्बोधनार्थे प्रथमा विभक्ति भवति भन्छ।
होइन,
राम भन्नु र हे राम भन्नु एउटै
ए त्यही भएर हजुरको त सेकेन्डमा त्यहाँ राखेको रहेछ क्या, मैले कन्फ्युज भएको क्या।
हो।
ए हजुर,
राम राम भन्नु र हे राम भन्नु एउटै
तर विसर्ग हुँदैन नि त फेरि सम्बोधन होइन?
सम्बोधन त हो। सम्बोधन विसर्ग हुँदैन, हे राम मात्रै हुन्छ। किनभने त्यहाँ चाहिँ एउटा माथि एउटा लौरो तानेर त्यो बिचमा टक्क टिका लगाए जस्तो हुन्छ क्या, लामो लट्ठी तानेर मुनि टिका लगाए,
हजुर। ए होइन, म आज त्यहाँ पठाउनु भएको थियो कि त्यो उसमा, अनि त्यहाँ हेरेको, अनि सेकेन्डमै सम्बोधन छ किन होला भनेर सोधेको हो।
त्यो चाहिँ सम्बोधन भएकाले गर्दा प्रथमा विभक्ति हुन्छ। त्यसमा त माथि पछि विभक्ति पढाउँदा त म यो कुरा पढाइहाल्छु, कारक विभक्ति पढाइहाल्छु।
ए हस् हस् गुरु, होइन म अलिकति कन्फ्युजन भएर सोधेको।
अस्तु, धन्यवाद, नमो नमः, नमस्कार, शुभरात्रि। हजुर सबैजनाले जोइन गर्नु होला। नमस्कार सज्जन, नमो नमः।
शुभरात्रि।
नमो नमो नारायण गुरु।